मित्रहरू, आज सिंह राशिको लागि निकै चेन्जिङको वर्ष रहेको छ। अलिकति अप्ठ्यारो, राशिमा नै केतुको गोचर जुनबाट र 29 मार्चबाट अगाडि शनिको ढैयाको प्रवेश, त्यहाँसम्म पनि शनिको सप्तम नीच दृष्टि अथवा शत्रु दृष्टि निकै अप्ठ्यारो छ तपाईको लागि। तर उपाय मैले भनेको छु, उपायको पालना गर्नुहोस्, 100% तपाईँले रिलिफ पाउनुहुने पनि छ।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
प्रिय मित्रहरू नमस्कार, म तपाईको चित परिचित ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2025 को वार्षिक गतिविधि राशिफल भविष्यवाणी लिएर। यसै क्रममा आज पाँचौं राशि सिंह राशिको पालो रहेको छ। कस्तो छ त 2025 समग्रमा तपाई सिंह राशिको जातक जातिकाको लागि उपाय के छ र परिस्थिति कस्तो आउन सक्छ, समग्रमा वर्षको समीक्षा, तदुपरान्त जनवरीदेखि दिसम्बरसम्म 12 महिनाको वार्षिक गतिविधि पनि म यस भिडियोमा जानकारी गराउनेछु। र मित्रहरू, यो यसै बीचमा एउटा सूचना दिन चाहन्छु। 28 गते मङ्सिर 28 गते हामीहरूकोमा ग्रह शान्ति, समग्र नवग्रह शान्ति यज्ञ अनुष्ठान छ, समय समयमा भइरहेको छ। र यो चाहिँ तदुपरान्त म केही समय अलिकति देश बाहिर रहने मेरो रुटिनहरू रहेको छ। त्यसले गर्दा अब चाँडै छिट्टै नै पूजाआजाहरू अलि नहुन पनि सक्छ यदि मेरो सेड्युल चेन्ज भएन भने। त्यसैले गर्दा तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने 28 गतेको यज्ञमा तपाईँहरूलाई समावेश गर्न सकिनेछ। सम्पर्क हाम्रो स्क्रोलमा रहेका सम्पर्क नम्बर वाट्सएप भाइबरहरूमा जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू नयाँ मित्रहरूको लागि पनि यो च्यानल निकै उपयोगी छ, ज्ञानको च्यानल हो। तपाईँहरूको भाग्य भविष्य र गोचर परिवर्तनका ग्रहहरूका प्रभावको बारेमा मैले प्रत्येक चेन्जिङको जानकारी मैले बाह्रै राशिलाई गराउँदै आएको छु र देश दुनियाँ तपाईँहरूको व्यक्तिगत भविष्यवाणीहरू पनि राशिगत रूपमा चन्द्र राशिको आधारमा मैले भन्दै आएको छु। र ग्रहहरूको कन्जक्सन या रेट्रोगेसन यी चिजहरूबाट दुनियाँमा कस्तो किसिमको प्रभाव पार्छ यो पनि मैले जानकारी गराउँदै आएको छु। गरिएका भविष्यवाणीहरू धेरै छन्, सठिक छन्। तपाईँहरू मसँग जोडिएर हेर्न सक्नुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भयो भने आगामी दिनहरूमा निरन्तर रूपमा नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष आइपुग्नेछ। यो तपाईँहरूको हितको लागि हुनेछ र मलाई तपाईँहरूको अलिकता साथ सहयोग हौसला, म केही पनि प्रविधिमा जान्ने छैन र जे छ तपाईँहरू जति जोडिनु भएको छ मेरा अर्ग्यानिक मित्रहरू हुनुहुन्छ र सक्नुहुन्छ मलाई अलिकति सहयोग गर्नुहोस्। तपाईँका आफन्तजनहरू, सिंह राशिका मित्रहरूले तपाईँका घर परिवार आफन्तजनमा जसको सिंह राशि छ एटलिस्ट उहाँहरूलाई जानकारी गराउनुहोस् यो वर्ष कस्तो छ। अनि तपाईँहरूलाई अब केही यस्ता चिजहरू, यस्ता अनर्गल चिजहरू, कोही आचार्य तपाईँले देख्नुभयो होला, रमेश आचार्य नाम गरेको कुनै एकजना व्यक्ति थियो, अनि जसले चाहिँ अब यस्ता किसिमका उहरू गर्छन्, घटिया किसिमका गर्छन्, अनि देशमा कानुन छ, साइबर अपराध छ भन्ने जस्ता पनि यिनीहरूलाई ख्यालसम्म पनि नभएको अज्ञानता होला, हुँदो नहुँदै अनेक किसिमका मान्छेको चरित्रमाथि औँलो उठाउने खालका यस्ता किसिमका पनि अनेक भद्दा किसिमका कमेन्टहरू गरिदिने, कहाँबाट हो, के हो, के दुश्मनी थियो, त्यो कुरोहरू पनि गर्नुहुन्छ। यस्तो नगर्न म त ब्लक गरिदिन्छु, जसको म सुन्दै सुन्दिनँ। मैले तपाईँहरूको हितको लागि भिडियो बनाएको हुन्छु, म किन सुन्ने? कसैलाई त्यस्तो लाग्छ भने नहेरिदिनुहोस्, म अनुरोध गर्दछु तपाईँहरूलाई। अर्को कुरो मित्रहरू, अब केही मित्रहरूले तपाईँले रवि लामिछानेको बारेमा किन नेगेटिभ बोल्नुभयो भनेर पनि त्यहाँ एक दुईवटा कमेन्टहरू उहाँहरूले गर्नुभएको छ। मित्रहरू, रविजीसँग मेरो के नै दुश्मनी छ र? मैले जे देखेको छु रविजीको बारेमा जतिवटा भविष्यवाणी गरेको छु, 5वटा भविष्यवाणीहरू छन्, हेर्नुहोस्। मैले जसरी गरेको छु ती भविष्यवाणीहरू कतिको सठिक छन् अध्ययन गर्नुहोस्। र मैले भन्नुपर्छ र राज्यले उहाँलाई कति सताएको छ, कति दुःख दिएको छ। यहाँभन्दा पहिला रविजीको बारेमा मैले कति राम्रा कुराहरू पनि गरेको छु। रविको टाउकोमा मात्रै किन यो मगै भुटिँदैछ उसको उसमा, रवि देशको लागि आवश्यक मान्छे हो र रविजीको हरेक चिजहरू कटाक्ष पूर्ण भयो, त्यो नगर्दा अलिकति सौम्य धारण गर्दा रविजीलाई राम्रो होला। मैले ती एउटा नागरिकको हैसियतले सुझाव पनि गरेको छु, कैयौँ कुरोहरू भनेको छु। त्यो राम्रो पक्षहरूलाई किन लिनुहुन्न तपाईँहरू? अनि किन आज राज्यले अनुसन्धान गरिराखेको छ, सोही सम्बन्धमा गरिराखेको छ, अनि तपाईँहरूले त्यसबिचमा रुद्रनाथ अधिकारीले टार्गेट बनाउनु पर्ने के छ र? केही पनि छैन। हेर्नु होला न, अगाडिको एनालाइसिस गर्नुहोस् अनि अलिकति धैर्य राख्नुहोस् तपाईँहरू। मेरो के छ र उहाँसँग? मैले केपीजीको बारेमा भन्नसम्म भनेको छु, तपाईँहरूले किन भन्नुहुन्न? मैले शेरबहादुरजीको बारेमा, नेपाली कङ्ग्रेसको बारेमा गर्नु कटाक्ष गरेको छु, मैले गगन थापाजीको बारेमा गरेको छु, तपाईँहरूले किन भन्नुहुन्न? तपाईँले चाहिँ मैले कसैलाई पनि, मैले प्रचण्डजीको बारेमा कति बोलेको छु, किन बोल्नुहुन्न तपाईँहरू? किन भन्नुहुन्न? त्यहाँ तपाईँले सबैलाई कसैलाई पनि उ गर्नुभएको छैन, सबैलाई निर्मम भएर भन्नुभएको छ भनेर भन्ने कुरोहरू म कसैको झोले होइन। झोले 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 किन झोले? कसको झोले? के गर्नको लागि झोले? म प्रधानमन्त्री बन्नु छ र झोले? म केही पनि भन्दिनँ मित्रहरू, त्यस्तो भ्रममा नजानु होला। हामी सहिष्णुता छैन, एक दिनमा मरेर प्रशंसा गर्छौँ, एक दिनमा मरेर घृणा गर्छौँ, अनि हाम्रो त्यो एउटा प्यासेन्सको लेभल नै छैन, हामीसँग विवेक नै छैन। त्यस्तो नभनिदिनु होला। तपाईँहरू त मेरो विवेकी मित्रहरू हुनुहुन्छ, पढेलेखा हुनुहुन्छ। कोही त्यस्ता किसिमका जिन्दगी नै अर्कालाई कटाक्ष र कमेन्ट गरेर अर्का त्यो अपशब्दहरू प्रयोग गर्नलाई नै जन्मिएकाहरू, त्यस्तै घरमा जन्मिएका, त्यस्तै संस्कार पाएकाहरूलाई त के भन्न सकिन्छ र? किनभने यो च्यानलबाट केवल तपाईँहरूलाई मैले ज्ञान बाँडेको छु। सुन्न मन लाग्छ सुन्नुहोस्, मन लाग्दैन नसुन्नुहोस्, अनि मन लाग्छ जोडिनुहोस्, मन लाग्दैन ब्लक गर्नुहोस्। म केही पनि भन्दिनँ, तपाईँहरू मेरो उ गर्नुपर्छ होइन, तर मैले जानेको कुरो निरन्तर रूपमा तपाईँहरूलाई दिइरहेको छु। कतिको लागि उपयोगी भएको छ, कतिको जीवनमा परिवर्तन भएको छ। धेरै हजारौँ मित्रहरू हुनुहुन्छ स्वदेश विदेशबाट, उहाँहरूको लागि त कमसेकम मलाई गर्दैन। तपाईँले चित्त पर्दैन नहेरिदिनुहोस् न, भइगयो, सिद्धियो। मेरो टेन्सन किन लिनुहुन्छ तपाईँ? मेरो बारेमा किन दुखी हुनुहुन्छ? नहुनुहोस्, नहेर्दै त भइगयो। मेरो यो अनुरोध हो। त्यसैले गर्दा अब म विलम्ब नगरिकन आउनुहोस्। सिंह राशिको लागि समग्रमा 2025 कस्तो छ? सिंह राशिका मित्रहरू अथवा भिडियो हेर्ने सम्पूर्ण मित्रहरूमा आउँदै गरेको इस्वी सम्वत 2025 को हार्दिक मङ्गलमय शुभकामना। तपाईँ जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँको निजी जीवन, पारिवारिक जीवन, कार्यक्षेत्र सर्वत्र सफलता रहोस्। बाबा पशुपतिनाथको कृपा करुणा रहोस् तपाईँमा र तपाईँलाई सर्वत्र मङ्गल र विजय प्राप्त होस्। मेरो यो नयाँ वर्षको शुभकामनालाई स्वीकार गर्नुहोला। र मित्रहरू, सिंह राशिका मित्रहरूको लागि 2025 तपाईँको पाँचौँ राशि रहेको छ। सिंह राशिको लर्ड सूर्य हो, भुवन भास्कर सूर्यनारायण। र सूर्यको राशि प्रत्येक महिनामा सूर्यको गोचर परिवर्तन हुन्छ र तपाईँलाई प्रत्यक्ष प्रभाव पार्ने ग्रह भनेको सूर्य हो। हरेक महिनामा सूर्यको अप डाउनको स्थितिले पनि तपाईँको अगाडिका महिनाहरूमा निर्धारण गर्दछ। त्यसको महिनाको फल मासिक फलहरूमा त्यो अगाडिको महिनाहरूमा देख्नुहुनेछ तपाईँले। समग्रमा 2025 कस्तो छ त भन्दा सिंह राशिमा शनिको शत्रु दृष्टि, सप्तम दृष्टि, पूर्ण दृष्टि रहिआएको छ। अनि यो तपाईँको लागि यो गत 2.5 वर्ष अप्ठ्यारो, झन्झट, तनाव, विलम्बता, शत्रुता, अभाव, यो सबै चिज तपाईँले बेहोरिराख्नु भएको छ सिंह राशिको जातकहरूले। किनभने यो समय आफ्ना पनि पराई हुने, ऋणले सताउने, अनि धन गएर फस्ने, आफू ऋणमा पर्नुपर्ने, विभिन्न किसिमका अप्ठ्याराहरू, कानुनी चङ्गुलहरूदेखि हरेक चिजहरूमा तपाईँले झन्झटहरू बेहोरिराख्नु भएको छ म्याक्सिमम् धेरैले। अनि कैयौँको त शारीरिक अवस्थाले पनि साथ नदिने बेला हो, चोट, दुर्घटना, अपरेसन पनि तपाईँहरूले सामना गर्नुभएको छ केहीको लागि एजको हिसाबले र त्यसकै दशा महादशाले पनि प्रभाव पार्दछ। अब तपाईँको यो समय चाहिँ शनिको सप्तम पूर्ण दृष्टि, शत्रु दृष्टि त चैत 29 गते समाप्त हुन्छ, तर अर्को दुःखद कुरो शनिको अडैया प्रवेश गर्दैछ तपाईँमा। शनिको अडैया प्रवेश गर्दछ र शनिको अडैयाले पनि तपाईँलाई अशुभ प्रभाव नै रहनेछ वर्षभरि। अनि अब यहाँ भन्यो मैले जानकारी गराउँछु, मेरो त कहिले राम्रो भनिनुहोस् भन्नुहुन्छ। अब देखेका कुरो त गोचरको कुरो त भन्नु पर्यो मित्रहरू।
अनि जसको भन्दा भन्दैको कार्यमा विलम्ब हुनेछ, परिणामहरू रुकावटहरू असाध्यै धेरै हुनेछ। घरेलु परेशानी, झन्झट, कष्ट कठिनाइहरू पनि बढ्नेछन्। मानसिक जसको कारणबाट मानसिक तनाव र अनि बिल्कुल उजाडता अथवा नैराश्यता रहनेछ तपाईको लागि यो वर्ष। तर केही महिनाहरू तपाईको लागि अलिकति सुधार पनि लिएर आएको छ, त्यो अगाडि भन्नेछु। अनि 12 फेब्रुअरीदेखि 13 मार्चसम्म राशि स्वामी सूर्य तपाईको सिंह राशि माने तपाईको राशिमा स्वगृही दृष्टि ले केही यसको केही राहत दिनेछ यो महिनामा चाहिँ। अनि तपाईको सुख साधनमा वृद्धि हुनेछ, मान सम्मानमा पनि केही बढोत्तरी हुनेछ, सम्मान पाउनुहुनेछ, समाजले तपाईलाई चाहिँ अलिकति स्थान दिनेछ। अनि प्रयास गर्नुभयो भने बिग्रिएको कार्यहरू पनि बन्नेछ, अलिकति एफोर्ट्स धेरै गर्नुपर्नेछ। अनि 18 मईदेखि केतुको सञ्चरण पनि तपाईकै राशिमा हुनेछ। केतु अहिले कन्या राशिमा छ, राहु र केतु जहिले पनि रेट्रोग्रेड मुभमेन्टमा हुन्छन् र अब सिंह राशिमा आउँदैछ। अनि यो चाहिँ तपाईको 18 मईदेखि केतुको सञ्चरण तपाईको राशिमा हुनेछ र यसले मानसिक अशान्ति र चिन्ताहरू बढाउनेछ। जे काम गर्नु छ अझै तपाईले सके चाहिँ यो बिचमा केतु तपाईको राशिमा आउनुभन्दा पहिले गर्नुभयो भने तपाईलाई सहज हुनेछ। अनि चोट आदिको अपरेसन आदिको पनि भय गर्नेछ, सावधान रहन आवश्यक छ। 17 अक्टोबरदेखि 16 नोभेम्बरसम्म सूर्य नीच राशिमा तुला राशिमा रहनेछन् र सञ्चार गर्ने भएको हुनाले शनिको ढैयाको पनि प्रभाव रहने भएको हुनाले गुप्त शत्रुहरूले हानि पुर्याउने चेष्टा गर्नेछन् तपाईको लागि। अनि घरेलु उल्झनहरूमा पनि उल्झनहरूले पनि तपाईलाई सताउनेछ। कारोबारमा रुकावट हुने योग पनि देखिएको छ। तर उत्साह एवं पुरुषार्थमा वृद्धि गर्नुभयो भने दुःख कष्टहरू अलिकता न्यून हुनेछन्। त्यतिखेर मनोबललाई चाहिँ उच्च बनाउन आवश्यक छ। तपाईँले उपाय तपाईँले के गर्ने भनेदेखि शनिको दृष्टि र अढैयाको दुइटैको लागि अशुभ प्रभाव निवारणको लागि हरेक शनिबार सायंकालमा तपाईँले मन्दिरमा तेल, कालो तिल चढाउनु भयो भने तपाईँको लागि शनिको प्रभाव कम हुनेछ। अनि दशरथ कृत शनि स्तोत्रको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, शनिको दुष्प्रभावबाट बच्न सक्नुहुनेछ। अनि तपाईँको राशि स्वामी सूर्यको लागि सधैँ उच्च बनाउनुपर्छ। सूर्य भुवन भास्कर सूर्य नारायणलाई चाहिँ तपाईँले खुसी बनाउनुपर्छ। त्यसको लागि चाहिँ आइतबारको व्रत गर्नुहोस्। सूर्य भगवानलाई मन्त्रपूर्वक अर्घ दिनुहोस्। हरेक दिन सके नसके पनि आइतबार अर्घ दिन नबिर्सनुहोला। यसले तपाईँलाई ठुलो कष्ट कठिनाइबाट निश्चित रूपमा जोगाउनेछ मित्रहरू। अब तपाईँलाई आउनुहोस् सिंह राशिको लागि 2025 जनवरीदेखि डिसेम्बरसम्म कस्तो छ त जानिराख्नुहोस् तपाईँको हरेक महिनाको गतिविधिहरू। महिनाको आरम्भमा सूर्य पञ्चम भावमा रहने भएको हुनाले जनवरीमा तपाईँको केही नयाँ योजनाहरू बन्नेछन्। तर धनस्थानमा केतु रहने भएको हुनाले केही परेशानी, कष्टको स्थितिहरू, आर्थिक अभावको स्थितिहरूको सामना गर्न पर्नेछ। अनि क्रोध आवेशको कारणले धनहानिको योग पनि बनेको छ। क्रोधमा, आवेशमा, आक्रोशमा तपाईँ आउनै हुँदैन। अनि शनिको दृष्टि पनि रहने भएको हुनाले घरेलु उल्झनको कारणबाट तनाव रहनेछ। मकर सङ्क्रान्तिको दिनमा पुस्तक अथवा गरम वस्त्रहरू, कम्बलहरू गरिबहरूको लागि दान गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईँले नत्र परिवारको सहयोग पटक्कै पाउनुहुने छैन। परिवार सन्तानहरू पनि रुठ्ने, अलिकता रुठेको जस्तो अथवा उनीहरू पनि तपाईँबाट ग्यापिङ बनाए जस्तो, परिवारको साथ सहयोग नहुनु, दाजुभाइबाट पनि अलिकति ऊ हुनुपर्ने, यस्तो किसिमको समस्याहरू आउन सक्छ। त्यसैले गर्दा मकर सङ्क्रान्तिको दिनमा पुस्तकहरू विद्वान पण्डितहरूको लागि कुनै महत्त्वपूर्ण नभए गीताको दान गरिदिनुहोस् अनि गरम कपडाहरूको दान गर्नुहोला है। अब तपाईँको फेब्रुअरीको महिना कस्तो रहेको छ भने महिनाको पूर्वार्धमा राशि स्वामी सूर्य छैटौँ स्थानमा सञ्चरण गर्ने भएको हुनाले सिंह राशिमा शनिको दृष्टि पनि रहने भएको हुनाले तपाईलाई बन्दा बन्दैको काममा रोकावट आउनु स्वाभाविक छ। शत्रुहरू हाबी हुन खोज्छन्, रोगले पनि सताउन सक्छ, मानसिक तनाव र खर्च पनि अत्याधिक रहने सम्भावना रहेको छ। 12 तारिकदेखि फेब्रुअरी 12 तारिकदेखि सूर्यको सगृह दृष्टि रहने भएको हुनाले उच्च प्रतिष्ठित व्यक्तिहरूसँगको संयोग र भेटघाटले धनलाभ र केही थोरै भए पनि लाभ र सम्मान दुईटै चिजहरू पाउने सम्भावना फागुनको महिनामा रहेको छ। अब के अरे फेब्रुअरी महिनामा, मार्चको महिनामा पूर्वार्धमा सूर्यको स्वराशि दृष्टि रहनेछ। उच्च प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोग र सम्पर्क बनिराख्नेछ। उत्तरार्धमा निर्वाहयोग्य आयको साधनहरू बनिराख्नेछ। यो महिना पनि मार्चको महिना पनि तपाईको लागि राम्रो नै देखिएको छ। शनिको दृष्टि रहने भएको हुनाले धनलाभ अल्प तथा अज्ञात भए मनमा अज्ञात भएले भने सताइराख्नेछ। त्यसमा अलिकता मनोबल उच्च गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोला। अनि तपाईको अप्रिलको महिना राशि स्वामी सूर्य अष्टम भावमा गोचर गर्ने भएको हुनाले र बुध र शनि राहु आदि ग्रहको चाहिँ युति पनि बन्ने भएको हुनाले शनिको ढैया अशुभ प्रभाव प्रारम्भदेखि नै रहने भएको हुनाले धनलाभ एवं बन्दा बन्दैको काममा केही विघ्न बाधा, धनलाभ र बन्दा बन्दैको काममा विलम्ब हुन सक्छ। धनलाभमा पनि अलिकता धन प्राप्तिमा पनि कठिनाई हुन सक्छ र स्वास्थ्य विकार पनि हुन सक्छ, पितालाई कष्ट हुन सक्छ। 13 तारिकदेखि सूर्य भाग्यस्थानमा आउने भएको हुनाले निर्वाहयोग्य धनको आगमन हुनेछ र इन्कमको साधनहरूमा वृद्धि हुनेछ। अनि तपाईले यो समयमा चाहिँ वैशाख सङ्क्रान्तिदेखि प्रतिदिन वैशाख महात्म्यको पाठ गर्नुहोस्, सुन्नुहोस्। यसले तपाईलाई अगाडि बढ्नको लागि प्रेरणा र सहजता हुनेछ, कार्यक्षेत्रमा सफल हुनेछ। त्यसै गरी मई महिना तपाईको लागि महिनाको सुरुमा सूर्य भाग्यस्थानमा रहने भएको हुनाले बिग्रिएको कार्यमा सुधार रहनेछ र सुधारको स्थितिहरू बनिराख्नेछ। धनलाभ र उन्नतिको अवसरहरू प्राप्त हुनेछ। पारिवारिक सुखमा पनि वृद्धि हुनेछ। कुनै कार्यमा धन खर्चको योग पनि बनेको छ, तर शनिको ढैयाको कारणबाट गुप्त चिन्ता र तनावले भने सताइराख्नेछ। भलाइ गर्दा पनि बुराइको दोष लाग्ने, बुराइ सहन पर्ने यस्तो किसिमको अवजसहरू खप्न पर्ने यो अवस्थाहरू आइदिन सक्छ। आकस्मिक खर्च अधिक हुन सक्छ। महिनाको अन्तिममा खर्चबाट जोगिनु होला। जुनको महिना केतुको सञ्चरण यो महिनाबाट सुरु हुने भएको हुनाले घरेलु र व्यावसायिक कठिनाइहरू बढ्न सक्छ। अनि गुप्त चिन्ताले सताउन सक्छ। आफ्नो पनि पराईको जस्तो व्यवहार गर्न सुरु गर्नेछन् आफ्नै मान्छेले पनि। 6 तारिकदेखि मङ्गलको सञ्चरण पनि यसै राशिमा हुने भएको हुनाले तपाईको क्रोध र उत्तेजना अत्याधिक हुन सक्छ। यसलाई नियन्त्रण गर्न नितान्त आवश्यक छ। कुनै बिग्रिएको कुनै कार्यहरूमा विघ्नबाधा आइदिएर रोकिन, क्यान्सल हुन लागेको कामहरू रोकिन सक्छ। कालो कुत्तालाई प्रतिदिन दुध र रोटी दिनुहोला। अनि यो गर्नुभयो भने केतुले उच्च फल प्रदान गर्नेछ। जुलाईको महिनाको सुरुवातमा अत्याधिक खर्च रहे तापनि कार्यमा व्यस्तता पनि रहनेछ। प्रत्येक कार्यमा विलम्बको सामना गर्नुपर्नेछ, निराश बनाउनेछ। व्यर्थको चिन्ताले स्वास्थ्यमा पनि अलिकता प्रतिकूलता आउन सक्दछ, तर कोही प्रिय व्यक्तिले धोका दिने सङ्केतहरू पनि रहेको छ। तर उत्तरार्धमा भने तपाईलाई अलिकता राहत आकस्मिक परमात्माको तर्फबाट कोही व्यक्तिको संयोगले तपाईको अलिकता राहत मिल्ने सम्भावनाहरू छ। अगस्तको महिना तपाईको पूर्वार्धमा सूर्य द्वादशस्थ हुने भएको हुनाले आशाको विपरीत खर्च अधिक हुन सक्छ। स्वास्थ्यमा गडबडी, तनाव र घरेलु उल्झन रहनेछ। तर 16 तारिकदेखि सूर्यको तपाईकै राशिमा सूर्यको सञ्चरण हुने भएको हुनाले दैनिक कार्य र सरकारी क्षेत्रमा रोकिएका कार्यहरूमा प्रगति हुनेछ, सफलता मिल्नेछ र मनोबल उच्च हुनेछ। त्यसैगरी सेप्टेम्बर महिना सूर्य स्वराशिस्थ हुने भएको हुनाले सुरुमा बिग्रिएको कार्यहरूमा सुधारको क्रम जारी रहनेछ र केही साधनहरूमा सुख साधनमा वृद्धि हुनेछ। कुनै नयाँ कार्यक्षेत्रमा धनको निवेश गर्ने अवसरहरू र योजनाहरू बन्नेछ। अनि आय तपाईको लागि आएको साधनहरूमा अथवा सुख साधनहरूमा वृद्धि हुने र यी साधनहरूमा खर्च हुने पनि सम्भावना छ। सुख साधन र आवश्यकताको परिपूर्ति गर्ने महिना रहेको छ। केतुको सञ्चरण र शनिको ढैयाको कारणबाट व्यर्थको भागदौड र क्रोध अत्याधिक हुन सक्छ। यसमा नियन्त्रण गर्न ख्याल गर्न आवश्यक छ तपाईको लागि। अब अक्टोबर महिना तपाईको लागि केही सोचेको योजनाहरूमा आंशिक सफलता अक्टोबर महिनाले दिनेछ। धनलाभ सामान्य रहनेछ, गुजारा योग्य धनहरू आउनेछ, परिवारमा शुभ मङ्गल कार्यहरू हुनेछ। 17 तारिकदेखि व्यर्थको भ्रमण खर्च बढ्न सक्छ सङ्क्रान्तिको दिनबाट। अनि वाहन आदिको क्रय विक्रय पनि हुन सक्ने सम्भावना छ। यसमा कार्तिक महात्म्यको तपाईले पाठ गर्न नितान्त आवश्यक छ। त्यसैगरी नोभेम्बर सूर्य चाहिँ नीच राशिमा गोचर गर्नेछन् सूर्यले। यो तपाईको राशिको स्वामी हो र यसले चाहिँ तपाईको जसको कारणबाट धन लाभ साधारण रहनेछ, मानसिक तनाव र क्रोध अत्याधिक रहन सक्छ, परिवारमा अकारण विरोधाभासको सामना गर्न पर्न सक्छ, तनाव उत्पन्न हुन सक्दछ र उत्तरार्धमा व्यर्थको यात्रा र परेशानी आउन सक्छ। यसको लागि आदित्य हृदय स्तोत्रको महिनाभरि पाठ गर्नुहोला। अनि तपाईको डिसेम्बर महिना अन्तिम महिना कस्तो रहेको छ भने विशेष परिश्रम र पारिवारिक साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुन्छ, कार्यसिद्धि हुन्छ जसको कारणबाट। अनि विलम्ब कार्यसिद्धिमा विलम्ब भइराखेको कार्यहरूमा अलिकति सम्पादन हुनेछ। तर 15 तारिकबाट सूर्य पञ्चमस्थ हुने भएको हुनाले विघ्न बाधाको बावजुद पनि बिग्रिएको कार्यहरूमा सुधार गर्न सफल हुनुहुनेछ, मान प्रतिष्ठामा वृद्धि हुनेछ। तर क्रोधलाई नियन्त्रण गर्न अति आवश्यक छ। सन्तान, प्रेमी प्रेमिकासँगको सम्बन्ध तपाईले संयमतापूर्वक लिड गर्नुभयो भने ठुलो नोक्सान हुने छैन, नत्र सन्तानमा वाद विवादको स्थिति, प्रेमी प्रेमिकामा मतभेदको स्थितिहरू सिर्जना हुन सक्छ। क्रोधलाई नियन्त्रण गर्न नितान्त आवश्यक छ। अनि तपाईले तपाईको राशिको समय सूर्यको सधैँ आराधना गर्नुहोस्। आदित्य हृदय स्तोत्र आइतबार आइतबार अवश्य सुन्नुहोस्। सूर्यलाई अर्घ वर्षभरि नै दिइराख्नुहोला। अनि शनिबार कोही गरिबहरूलाई, दिनदुखीलाई, सफाई कर्मचारीहरूलाई केही न केही दिने गर्नुहोस्। यसले शनिदेव प्रसन्न रहनुहुनेछ। मित्रहरू, तपाई सिंह राशिको जातकहरूको लागि यो थियो 12 महिना र समग्र 2025 कस्तो छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। र तपाईहरूको लागि पुनः नयाँ वर्षको मङ्गलमय शुभकामना। यदि तपाईहरूको जीवनमा पनि कुनै प्रकारका कष्ट कठिनाई, जिज्ञासा, आफ्नो भाग्य भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने तपाई हामीसँग जोडिन सक्नुहुनेछ र छोटा टिप्सहरू, उपायहरू, अकाट्य उपायहरू, सठिक उपायहरू जान्न चाहनुहुन्छ भने मेरो टिकटकमा पनि गएर तपाईले हेर्न सक्नुहुनेछ। धन्यवाद।